म 15 गते आएको।
यहाँ तल चाहिँ साह्रै जाने ऊ छ अरे।
सिस्टम रहेछ।
यस्तालाई कारबाही गर्दैन।
त्यहाँ त पुलिससँग पनि समन्वय छ अरे त्यहाँ।
बत्ती भएको होइन, बर्बाद हुन्छ।
ल फुपा,
त्यो पेन लगाउनु पर्छ नि।
निसिन्ने आरोग्य खाना सन्ता पुगेको मासुका
यो मलाई
खाने नुलो बेथा तलामिने।
हजुर। हजुर।
लाउनेको पनि लगाउने।
नानी चिया मलाई सन्तोकना सन्तोकानी पयाउँको।
यो सन्तोकना सन्तोकना मलाई दियो कि जेठो।
ओन्तिका सन्तोकना पयाउने।
हजुर।
यो पो रहेछ है, यसको त यस्तो भने यस्तो यस्तो
जेठो नभन्दै उता उसको बासुदा त मैले नै निकै यो बोक्नु यो बोक्नु अब चाहिँ नि
फुपू।
मलाई दिदी अब दुईजना हो भने त फेरि मलाई म बिरामी भए पनि अब जान त राम्रै छ, उसले नै यताउति पनि
खासिया छ सन्तोकानी पयाङ ऊभन्दा चलो दिलो सन्तोकानी पर्ने।
खिचेर एकछिन।
क्यामेरा चाहिँ भट्टै काटा ए।
लगाउने मान्छे र अनि
भन्न मलाई दिदी त्यो अर्को चाहिँदैन, त्यही मोबाइल पनि भयो, त्यहीँ नै गाना पनि गाउँदैछ, त्यहीँ नै फोटो पनि खिचेछ, छर्लङ छर्लङ निकाली निक्ली पनि हाल्छ, देखिन्छ।
त्यति बेलाको
हजुर। नानी म बुढो मान्छेलाई नाति के
ल ल।
छैन।
आफूमा मनबहादुर सानोको फोनमा आउँथ्यो।
ए माथिबाट हाम्रो ए युकेबाट।
आरोग्य निरोगी हुनु।
माथि पनि एकछिन बोलेको थियो।
अब
बाबु ए
परिवारमा सुख स्वास्थ्य होस्, सन्तोष सुविस्ता होस्।
अर्को माने।
मान त
तमासाले पो दसैँ मान्यो है। ल ल जाति मलाई
कमाउनु। हामी माउलीहरूलाई पनि सम्झिनु कहिले कहिले। ल।
ल।
खोइ त दुःख मात्रै पाइयो।
राम्रोसँगले चाहिँ शिक्षा हासिल होस्, राम्रो कान्छी, सुस्वास्थ्य।
दुःख पाइए।
अब तुरुन्तै चाहिँ अब जागिर पाइहाल्नु।
पाँचजना पो थियो त। ठुलो दाजु मैले पाँचजना खाली। अच्छा।
ल ल ल।
खाने।
काठमाडौँ काठमाडौँ गइयो नभन्दै ओहोर दोहोर त गरियो।
नातिले हाम्रोमा टिका लगाउनु पर्छ होइन?
भाइ
बा।
आरोग्य निरोगी दिशा छिटै चाहिँ दम्पति जीवन चाहिँ बाँधिनु, राम्रो सम्पत्ति श्री सम्पत्ति कमाउनु, अनि हामी दर दाजुभाइलाई पनि यसो हेर्नु। यो बुढेसकालमा
आश गऱ्यो बस्यो।
अब हामी चाहिँ आशै नै परियो, के गर्ने त्यस्तै हो।
आश गऱ्यो बस्यो।
अलिक उमेर कम भएपछि त आशै नै हुन्छ पनि त के गर्नु सकिन्छ, आशै नै गर्नु के गर्नु।
हात्ती घोडा खिरा।
निकै फस्यो म।
यो पटक चाहिँ
त्यो जमाना अब छैन त्यस्तो।
मनसिद्धि चाहिँ पुरा होस्, सुस्वास्थ्य हुनु।
अनि उता धेर पढ्नु जान्दछ अरे नि आकृतिको।
ल। ल भाग्य नानी।
होइन, अन्त त्यही हो पहिला। ए बुवा।
अझ त क्यामेरा हुनुहुन्छ।
जति अरे आखिरी त्यसले हाम्रो जिल्लाको त त्यो तलतिर त रहेनछ, त्यसै पो देखिँदैन।
म हवन त हो नि, जब लोटा तपाईँको मखरा लोटा।
कस्तो राम्रो देखेछ, मैले कस्तो राम्रो देखेछ।
यसलाई किन कालो कालो देखिन्छ त?
आखो म चुप्पो पहिलाको वाताङ यहाँ
उतापट्टिदेखि यतापट्टि फर्किनु न। ऊ बस।
यो बाजेले
हाम्रो घरमा ठिक छ।
त्यो त नानी धेर पो भयो मेरो त अलिकति।
होइन दिदी लिनुहोस् न, खाजा त हो नि।
उधारोमा लगाइदिनु।
होइन होइन एकछिन भाउजू।
बाठी
बाठी हो पोकाची
महोचा मोहन कन्दी चले जिमी।
यता यता काकालाई दिनु। ल अब तिमी निस्क्यौ है, काकाले नि बाजेलाई नि।
कसरी बिसाउँछ?
साह्रो चोचो हुँदो रहेछ।
जाउँ होला।
कोक कमाएको त म बुङ्खे लाठे ढाप्सा लोइसिने भने कहाँ छैन नि कानमा।
कानमा मेरो हातमा होला।
सानोमा कसले
लो खोइ खानान महाराज।
माछा गर्नु है। कसले
बाजेले होला।
खोइ खानान महाराज।
ठुलो बाले हो।
नमस्ते।
खेतमा
म
फेरि यहाँ म गर्छु।
बेला यो केटी फेरि मेरो अप्ठ्यारो मासु पनि खाँदैन रहेछ, अन्डा सन्डा त के पनि खाँदैन। अघि के होइन चिया त खाउँ फेरि म यसो भएपछि बिसाउँछ, घरको हुँदैन। त्यहाँ चिया ल्याएर खाँदैछु। म त त्यो दुध दिएर दुध रहन सकेछ र पैसा दिएपछि पैसाको त्यो फिर्ता ल्याएको थियो केटीले। हजुर होइन फिर्ता पैसा तारो मतलब संसार राम्रो बेला भन्नुहोस्, यो पनि त भेटिन्छ भने ड्याम ड्याम लामो 500 भारू दिदी दिएको छ। म आउँथ्यो त्यहाँ 700-800 मा आम पैसा फुट्न पुवाङ हो भमना हो।
दक्षिणा लिसा दसैँको बेला त ठिकै लिसा।
लो
होइन नि, यहाँ यसो गर्नुपर्छ। अनुमतिबाट त्यो कसैले चाहिँ अनुमति
ठिक्क ठिक्क क्या बरु।
अनि